हे पहिले पहिले दुःख पाथेँ अहिले पाछु सुख, एउटा कुरा भन्छु प्यारी नमान है दुःख, नमान है दुःख। म एकदम राम्रो गाउने बहिनी छ, टिका बहिनी छ, उहाँलाई ल्याउँछु भने त्यसरी हामी 4 महिनाको प्रतीक्षापछि आइएको थियो। टिका सानुको त्यो सफलता, त्यो उचाइ सम्झिँदा मलाई खुसी लाग्छ।
यो प्रकाशको मन छुन्छ छुँदैन, म जति कि हुन्छ कि हुँदैन, फुल मायामा नभुल।
हे व्यर्थै मैले किन मन जलाउँथेँ, 2-4 महिना भानी काम चलाउँथेँ, फुल मायामा नभुल। एउटा दोहोरी छ बसपारको, 7 महिना काम गरेँ मैले। 7 महिना काम गर्दाखेरि मैले जम्मा 1000 मात्रै तलब पाएको थिएँ। हे लायो सानो लगनको महिना, अब बिहे नगरी भा छैन, ठोकेर बाजा ताल। बाहिर जति हेर्दा सजिलो लाग्छ त्यति गीत सङ्गीतमा रहेनछ जस्तो लाग्यो मलाई, धेरै अनुभव भयो।
नमस्कार है, नमस्कार दर्शकवृन्द, आराम हुनुहुन्छ? आराम कुशल मङ्गलको कामना गर्छौँ। हामी त एकदमै आराम छौँ है। तपाईँहरू कहाँ के गर्दै हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, हामी यही भन्न चाहन्छौँ। इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा म शर्मिला श्रेष्ठ तपाईँको माझमा उपस्थित भइसकेको छु भने यतिखेर क्यामेरामा भने अमित कँडेल हुनुहुन्छ। सदाको बसाइमा चाहिँ आज पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। अतिथिसँग हामी भलाकुसारीमा जुट्ने नै छौँ। सेवा सन्देश र मनोरञ्जनको त्रिवेणी इन्द्रेणी कार्यक्रम हामी तपाईँको माझमा राखिरहेका छौँ। इन्द्रेणी जस्ताको तस्तै समाजमा घटेका घटना जस्ताको तस्तै हामी राख्ने गर्छौँ। समाजमा भएका कलाकारको जस्ताको तस्तै प्रतिभा हामी राख्ने गर्छौँ। समाजमा रहेका कलाकारहरूको व्यक्तिगत जीवन र कलाकारिताको जीवनको बारेमा जस्ताको तस्तै तपाईँ समक्ष राख्ने गर्छौँ र त तपाईँले हामीलाई अत्यन्त माया गर्नुभएको छ। सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 मा फोन गर्न सक्नुहुने जानकारी गराउँदै गराउँदै कार्यक्रम कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट लेख्दै गर्नुहोला र मनपर्छ भने फटाफट सेयर गरेर विश्वव्यापी गरिदिनु होला। सँगै इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई चाहिँ तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई ठ्याक्क दबाउन पनि तपाईँले नबिर्सनुहोला। भन्दै भन्दै आजको बसाइको अतिथिलाई हामी स्वागत गर्नेतर्फ लाग्छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ लोकदोहोरी गायक। उहाँ चाहिँ सरकारी जागिर छोडेर कलाकारिता क्षेत्रमा लाग्नुभएको हो। उहाँलाई हामी स्वागत गर्नेतर्फ अगाडि बढ्छौँ। यतिखेर हाम्रो माझमा लोकदोहोरी गायक हुनुहुन्छ प्रकाश अधिकारीज्यू, उहाँलाई स्वागत गर्छौँ। प्रकाशजी स्वागत छ।
हे थोरै तेल राखौँ कि पालामा कति राम्रो, डिम्पल हो गालामा रिमझिम साँझैमा, तिमी त रम्दै हौली जुनको साथैमा, म यता तडपेछु तिम्रो यादैमा, तिमी त रम्दै हौली जुनको साथैमा, म यता तडपेछु तिम्रो यादैमा। इन्द्रेणी समाज हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णप्रति म लोक तथा दोहोरी गायक प्रकाश अधिकारीको हार्दिक सम्मान छ, स्वागत गर्न चाहन्छु। धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ।
कता व्यस्त हुनुहुन्छ?
कहिलेकाहीँ लाइभ दोहोरी, कहिलेकाहीँ इन्द्रेणी, इन्टरभ्यू, गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ।
तपाईँ गीत सङ्गीतलाई चटक्कै माया मारेर विदेशिनु भएको थियो, आउनु भएको छ, अब जान्नुहुन्छ कि जान्नुहुन्न?
खै अब गीत सङ्गीतमा सोचे जस्तो भयो भने यतै बसिन्छ होला। फेरि अब दुःखको दिनहरू आए, गीत सङ्गीतमा केही सपोर्ट भएन, केही प्रगति गर्न सकिएन भने अब हिँड्नै पर्ला जस्तो लाग्छ। हेरौँ, त्यो समयले बताउँछ।
दोधार दोधारमा हुनुहुन्छ जस्तो नि लाग्यो हो।
एकदम दोधारमा छु।
प्रकाश अधिकारीको जन्म कहाँ भयो?
स्याङ्जा जिल्ला मल्याङकोट 6 बजे थियो, अहिले चापकोट नगरपालिका भएको छ। लगभग ज्याग्दी खोला भन्नुपर्छ, अलिकति वालिङबाट अलिकति भित्र पर्छ।
अनि तपाईँ कलाकार बन्न भनेर काठमाडौँमा चाहिँ कहिले आउनु भएको नि?
65-66 सालमा हो। कलाकार हुन त धेरै पहिला नै इन्ट्रेस्ट हुन्थ्यो, तर पनि काठमाडौँ आइएको थिएन। कुन मार्फत जाने, कहाँ जाने, कहिले पनि नआएको ठाउँ कहाँ बस्ने, कुनै पनि त्यस्तो च्यानल मिलेको थिएन। तर पनि 65-66 पछि एकचोटि विदेश गइसकेपछि बल्ल एउटा काठमाडौँको माहौल पनि चिनियो। त्यसपछि बल्ल गीत सङ्गीतमा आउन अलिकति इच्छा जाग्यो भन्नुपर्छ।
बालापनमा चाहिँ प्रकाश अधिकारी कस्तो हुनुहुन्थ्यो?
बालापनमा मलाई पढाइ लेखाइ भन्दा पनि गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो। गाउने त बरु मलाई त्यति वातावरण मिल्थेन। म एकदम सानोमा त्यो गाउँघरतिर रमाइलोतिर होली खेल्ने त्यस्तोमा म एकदमै नाच्न इन्ट्रेस्ट लाग्थ्यो मलाई है। मादल बजेको ठाउँ भेट्यो भने म एकदमै भागेर पनि जान्थेँ, नाच्नतिर इन्ट्रेस्ट लाग्थ्यो। गीत सङ्गीतमा पनि एकदम गाउन मन लाग्थ्यो, तर पनि त्यो खासै वातावरण त्यति बेला अब मोबाइलहरूको जमाना पनि थिएन, त्यो सिक्ने पनि माहौल हुन्थेन। अब अग्रज दाइ दिदीहरूले त गाउनुहुन्थ्यो, तर पनि हामी सुनिन्थ्यो, नाचिन्थ्यो।
फेरि एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ?
मेरो आफ्नै पहिलो एल्बममा समावेश बिसाइडको गीत हो, राजु परियार र विष्णु माझीले गाउनुभएको गीत हो। अलि विदेशतिरको कुराहरू छ, अहिलेको बसाइमा त्यही सुनाउन चाहन्छु। हे पहिले पहिले दुःख पाथेँ, अहिले पाछु सुख, एउटा कुरा भन्छु प्यारी, नमान है दुःख, नमान है दुःख। अब घर आउँदैन साइलो, यतै माया यतै छ रमाइलो। अब घर आउँदैन साइलो, यतै माया यतै छ रमाइलो, यतै माया यतै छ रमाइलो।
अनि अहिले घर परिवारमा को को हुनुहुन्छ? साइलो गाउँ फर्किनु भएको छ कि छैन विदेशबाट आएर?
विदेशबाट आएर घर बसियो, दसैँ तिहार लगभग सँगै मनाइयो। परिवारमा समग्रमा बाबा हुनुहुन्न, सबै हुनुहुन्छ भन्नुपर्छ।
विवाह भइसक्यो नि?
विवाह भइसक्यो।
अनि तपाईँको दाजुभाइ दिदीबहिनी कतिवटा?
मेरो दाइ एउटा हुनुहुन्छ, बहिनी एउटा, दाइ विदेश हुनुहुन्छ।
तपाईँ कलाकारिता क्षेत्रमा लाग्छु भनेर एकचोटि विदेश गएर आइसकेपछि खर्च गर्दै आउनुभयो, गीत निकाल्नुभयो, त्यसको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
हिजोको दिनमा गीत सङ्गीतमा जसरी हामीले दर्शक बनेर सुनिन्थ्यो, हेरिन्थ्यो, तर पनि त्यही फिल्डमा आएर आफूले काम गर्दाखेरि धेरै गाह्रो रहेछ। हिजोको दिनमा जस्तो सजिलो रहेनछ। मैले 66 सालमा पहिलो एल्बम गरेको पनि हो। हाम्रो शिव हमाल, रामजी खाँड, मुना थापा लगायतको टिम भएर उहाँले धेरै साथ दिनुभएको छ। त्यो जमानामा पनि मैले 1 लाख पैसा खर्च गरेर music video, audio, Raju Pariyar, Vishnu Majhi त्यति बेला चलेको कलाकार हो, उहाँहरूलाई राखेर गरेको थिएँ। तर हिजो एकदमै सजिलो लाग्थ्यो है, यतिको गाह्रो हुन्छ भनी थाहा भएको भए सायद गीत सङ्गीतमा आइँदैन थियो पनि होला जस्तो लाग्यो है। अहिले जुन गीत सङ्गीतको फिल्डमा आएर बुझ्दाखेरि, बाहिरबाट बुझ्दा र गीत सङ्गीतमा धेरै गाह्रो छ, अनुभव एकदमै धेरै फरक रहेछ। बाहिर जति हेर्दा सजिलो लाग्छ त्यति गीत सङ्गीतमा रहेनछ जस्तो लाग्यो मलाई। धेरै अनुभव भयो हिजोको दिन र आज गीत सङ्गीतमा हिँड्दाखेरि धेरै फरक छ।
अनि तपाईँ त सरकारी जागिरमा पनि लाग्नुभयो, सरकारी जागिर फुत्त छोडेर कलाकारितामा आउनु भएको छ, सरकारी जागिर किन छोडेँ जस्तो लाग्दैन अहिले?
सरकारी जागिर खाइहालियो त्यो माहौलमा। र अब त्यति बेला के थियो भन्दा अब आर्थिक स्थिति पनि खासै सेलरी पनि राम्रो थिएन, देशको स्थिति पनि राम्रो थिएन। 60-61 भनेपछि अब सङ्कटकालको बेला पनि थियो, जागिरमा हात हालिहालियो। त्यसपछि छुट्टी आइयो, छुट्टी आइसकेपछि अब आफन्तीहरूले पनि यो जागिरभन्दा बरु विदेशतिर गए बरु हुन्छ, यसमा खासै राम्रो छैन, देशमा बस्ने स्थिति पनि छैन, नेपालमै भएर पनि अब घरमा आउने स्थिति छैन, घर परिवारलाई पनि दबाब छ भन्ने भावना भयो। त्यसपछि म छुट्टी आएँ। छुट्टी आएपछि जान पनि प्रयास गरेको हो, जाँदा पनि अब कहिले त्यति बेला ठाउँ ठाउँमा बन्द हुन्थ्यो, जिल्लै पछि बन्द हुन्थ्यो, मोबाइलको समय पनि थिएन, म यसरी ढिला भयो भन्न पनि पाइएन। त्यसपछि अब 15 दिनको छुट्टी हो, 15 दिनको छुट्टीपछि अब 1 महिना 1.5 महिना त्यत्तिकै समय बितिहाल्यो। त्यसपछि नेपालमा बस्ने स्थिति पनि भएन। त्यसपछि अनि बाहिर हिँडेको
केमा जागिर खानुहुन्थ्यो तपाईँले?
नेपाल आर्मीमा।
तपाईँ डराएर भाग्नुभयो
डराएको होइन, अब त्यति बेला माहौलै त्यस्तै थियो, अब छुट्टी आएर गइएन, डराएको भन्न पनि मिल्दैन।
कि घरमा पियारीले जाँदै नजानु भन्नुभयो?
त्यति बेला त पिआरी थिँदै थिएन, भएको भए पनि नजानु भने पनि जान्थ्यो होला, सायद पिआरीले जानु नै भन्छन् होला है। अहिले पनि जागिर खाएको भए नछोडेको भए हुन्थ्यो भन्ने कुराहरू आउँछ, तर पनि अब त्यति बेला सरकारी जागिर खान नलेखेको भन्नुपर्छ, छोडियो। तर त्यस्तो खासै पछुतो लागेको छैन भन्नुपर्छ।
त्यसको परिस्थिति पनि त्यस्तै थियो होइन, सबै आफ्नो ज्यान धरापमा राख्नु पर्थ्यो।
त्यसको
हुन त सबै हाम्रा दाजुभाइहरूले दिदीबहिनीहरूले बाँच्न गाह्रो थियो भनेको भए त शान्ति सुरक्षा कसले कायम गर्नुहुन्थ्यो र सायद प्रकाश अधिकारीलाई सरकारी जागिरीमा जनपद साहब सलाम साहब भन्न चाहिँ नलेखेको हो कि जस्तो पनि लाग्यो है मलाई। नभए त मैले अहिलेतिखेर त स्यालुट ठोक्नु पर्ने रहेछ होइन।
त्यही नै होला, अब सरकारी जागिर खान नलेखेको पनि होला, छोडियो, विदेशतिर गइयो, अहिले आएर गीत सङ्गीतमा आइएको छ। सायद सरकारी जागिरमै भएको भए हजुरआम्रो भेट पनि हुन्थेन होला।
पक्कै पनि। यतिखेर एउटा गीत सुन्न मलाई, कुन सुनाउनुहुन्छ?
अहिलेको बसाइमा मेरो र मदन अधिकारी मेरो भतिजो हो, कलाकारको हिसाबमा प्रतिभाको हिसाबमा एकदम अग्रज हुनुहुन्छ, मैले सम्मान गर्छु, जहाँ पनि उहाँलाई सम्झिने गर्छु। उहाँ र मैले एउटा पञ्चीबाजाको गीत बजारमा ल्याएको थियो, भिडियो गर्न त सकिएन आर्थिक स्थितिले गर्दा, अडियो बजारमा ल्याइएको थियो, त्यही गीत अहिले सुनाउन चाहन्छु। हे लायो सानो लगनको महिना, अब बिहे नगरी भा छैन, ठोकेर बाजा ताल बाजा ताल, यही लगनमा जोडौँ भो घर बार, नपुर्याउँ अर्को साल, बाजा ताल, यही लगनमा जोडौँ भो घर बार, नपुर्याउँ अर्को साल।
भनेपछि यही गीतले तपाईँको विवाह भयो?
होइन, यो गीतभन्दा पनि अगाडिको गीतबाट पहिलो एल्बम निकालेर विवाह भएको हो। यो त अब त्यो गीतमा अब त्यसरी सेकेन्डमा निकालियो होइन, मदन भाइ र मैले निकालेको। त्यसपछि अब गीत निकाल्दै पछि अब बिहा गर्न पनि भएन होइन, पहिले गरिसकेको मान्छे।
निकै रमाइलो गफ, हँसाउन पनि माहिर हुनुहुन्छ, नपत्याउने तरिकाले हँसाउनुहुन्छ, निकै रौसिलो मान्छे। उहाँ चाहिँ अहिले काठमाडौँमा रहिरहनु भएको छ। उहाँले गाउँ छोड्न सक्नु नै भएको छैन, नेपाल छोड्न पनि चाहना छैन, तर परिस्थिति के हुन्छ, परिस्थिति अनुसार म के थाहा विदेशै पो जानुपर्ने हो कि, जान मन त छैन तर छुट्नु पर्ला जस्तो भएको छ भनेर दुखेसो पनि व्यक्त गरिरहन्छ बेला बेलामा। फेरि प्रकाश अधिकारीजी यस्तो मनकारी मान्छे जसले तपाईँले इन्द्रेणीमा निकै रुचाइदिनु भएको गायिका टिका सानुलाई चाहिँ इन्द्रेणीसम्म ल्याइदिने व्यक्ति उहाँ नै हुनुहुन्छ। त्यो दिनलाई कसरी लिनुहुन्छ टिका बहिनीलाई यहाँ ल्याउँदाको दिनलाई?
राम्रो विषय उठाउनु भयो। धेरै सङ्घर्षपछि, धेरै मेहनतपछि, धेरै समयको प्रतीक्षापछि टिकालाई इन्द्रेणी लिएर आएको। कृष्ण दाईसँग मैले एउटा कुनै बाहिर मैदानमा रमाइलो देखेको थिएँ, इन्द्रेणीको प्रोग्राम थियो, त्यो हेरेर आदरणीय कृष्ण दाजुलाई फेसबुकमा एड गरेँ, फोन नम्बर मागेँ, त्यसरी कल गरेँ, हाम्रो कुरा हुन्थ्यो। तपाईँको स्टुडियोमा मलाई एकदमै रमाइलो लाग्यो, एकचोटि दोहोरी गाउन आउनु मन छ भने उहाँले स्वीकार्नुभयो। तर अहिले यति बेला म व्यस्त छु, केही समयपछि भन्नुभयो। लगभग म 4 महिना प्रतीक्षा गरेँ। 4 महिना प्रतीक्षा गरेर फोन गर्दा गर्दा कहिले विदेशतिर, कहिले हङकङतिर, कहिले बागलुङतिर, धेरै मेहनत। 4 महिना भनेको धेरै समय एउटा कुनै खेती लगाएको भए पनि अब फलेर पाक्ने बेला हुन्थ्यो होइन। अनि त्यति प्रतीक्षा गरेर जे होस् आइयो। त्यति बेला किहिन्दाले एक दिन फोन उठाउनु भएको थियो, कसलाई ल्याउनुहुन्छ भन्नुभएको थियो उहाँले। म एकदम राम्रो गाउने बहिनी छ, टिका बहिनी छ, उहाँलाई ल्याउँछु भने। अनि त्यसरी हामी 4 महिनाको प्रतीक्षापछि आइएको थियो। त्यसरी आइयो, दोहोरी गाइयो। त्यसपछि म त हिँडिहालेँ। टिका सानो फेरि इन्द्रेणीमा स्थापित भइन्। हाम्रो आदरणीय कृष्ण दाजुले welcome गर्नुभयो र धेरै कलाकारहरू इन्द्रेणीमा आए तर पनि स्थापित भएनन्, तर पनि टिका सानो त्यसरी स्थापित भएन। धेरै दर्शक श्रोताहरूले इन्द्रेणी मार्फत टिका सानुलाई चिन्ने अवसर पनि पाउनुभयो। टिका सानुको उचाइ पनि धेरै माथि पुग्यो। तर पनि पछिल्लो समय खै इन्द्रेणीलाई माया मारेको हो कि के गरेको, टिका सानुलाई अलिकति इन्द्रेणीमा देख्दिनँ। तर पनि टिका सानुको त्यो सफलता, त्यो उचाइ सम्झिँदा मलाई खुसी लाग्छ।
अहिले टिका बहिनी निकै व्यस्त हुनुहुन्छ म्युजिक भिडियोहरूमा, जुन एल्बमको गीतहरू गाउनमा व्यस्त हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई पातलो देखिएको हो होइन? यसरी हामीले लियौँ। टिका बहिनीलाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ क्या? उहाँलाई व्यक्तिगत रूपमा कहिलेदेखि चिन्नुभयो, कस्तो लाग्छ भनिदिनुहोस् न उहाँको बारेमा।
व्यक्तिगत रूपमा मैले उहाँलाई राम्रैसँग चिन्छु। म एउटा दोहोरी साँझमा, बसपारको गोर्खाकालीका दोहोरी साँझमा काम गर्थेँ। टिका सानो घुम्दै घुम्दै भर्खरै उहाँ त गाउँतिर एकदमै 6-7 वर्षै दोहोरी गिदाएर आफ्नो एरियामा इमेज बनाइसकेको मान्छे हुनुहुँदो रहेछ। त्यसपछि हाम्रो दोहोरीमा उहाँ आउनुभयो। मान्छे हेर्दा यसो काली काली मान्छे होइन, यस्तोले पनि के दोहोरी गाउली र जस्तो लाग्थ्यो मलाई। तर पनि उहाँले गीत गाउनुभयो, एकदम शब्द पहिलो दिनमै एकदम राम्रो शब्द गाउनुभयो। त्यसपछि अरे यस्तो मान्छे खतरा दोहोरी गाउँदो रहेछ भन्ने पनि भयो। त्यसपछि भोलिबाट हाम्रै स्टेजमा उहाँ आउनुभयो। हामी शक्ति चना हामी सँगै काम गर्थ्यौँ। त्यसपछि सँगै दोहोरीमा काम गरियो। उहाँको गाउने शैली, बोली वचन, व्यवहारहरू मलाई एकदमै राम्रो लाग्यो। त्यसपछि हामी नम्बर लियो, फेसबुकमा एड भइयो। त्यहाँबाट हामी 4-5 महिना सँगै काम गरियो। जुन जुन मिडियामा म जाने गर्थेँ टिका बहिनीलाई मैले लान मन लाग्थ्यो। टिका बहिनी अब एउटा उमेरको हिसाबले मभन्दा जुनियर भए पनि गीत सङ्गीतमा एउटा शब्दमा लाइभ दोहोरीमा अग्रजै हो, उहाँलाई मैले सम्मान गर्थेँ, आज पनि गर्छु, हिजो पनि गर्थेँ।
अनि तपाईँ अहिले टिका बहिनी चाहिँ एकदमै राम्रोसँग चाहिँ आफ्नो च्यानल पनि चलाउनु भएको छ, सबैले उहाँलाई राम्रो पनि मान्नुहुन्छ होइन?
अहिले चाहिँ सँगै काम गरौँ आउनुहोस् भनेर भन्नुहुन्न? तपाईँ त दोधार दोधार म बाहिर जाऊँ कि नेपाल बसौँ गरिरहँदा।
यस्तो उहाँले भन्नुभएको छैन। सायद अब मेरो बारेमा उहाँलाई अब यतै बस्ने हो कि जाने हो कि अब त्यो सबै वास्तविक कुराहरू विस्तृत रूपमा जानकारी नभएर पनि होला। तर पनि आदि इत्यादि कुराहरू अब उहाँसँग गएर मैले आफ्नो समस्याहरू प्रस्तुत गरेँ भने त सायद उहाँले केही सल्लाह सुझाव दिनुहुन्छ होला होइन। टिका बहिनीले त्यति काम गर्नुपर्ने हो, मलाई आशा पनि लाग्छ उहाँले गर्नुहुन्छ। र पनि अब उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, म पनि यत्तिकै भौतारिँदै हिँडिरहेको छु। सायद मेरो बारेमा उहाँलाई सबै कुराहरू जानकारी नभएर पनि हुनसक्छ।
यतिखेर एउटा गीत सुन्नु मलाई, कुन सुनाउनुहुन्छ?
हुन्छ, मेरो पहिलो एल्बम हो। त्यस टाइममा रामजी खाँड र मुना थापाले गाउनुभएको गीत शिव हमालले शब्द सङ्कलनमा साथ दिनुभएको छ। अहिलेको बसाइमा मेरै आवाजमा सुनाउन चाहन्छु। हे घाँसको भारी गोठामा फालेर चम्के साँझमा जोरबत्ती बालेर बाटो हेर्दै हौली, बाटो हेर्दै हौली, मेरो खबर सुनेसी पियारी तिमी कति रौली, बाटो हेर्दै हौली, मेरो खबर सुनेसी पियारी तिमी कति रौली।
के त्यस्तो कारण थियो गीत गाउँदा गाउँदै तपाईँ रोदीमा नि काम गर्नुहुन्थ्यो, किन जानुभयो?
यस्तो छ, अब कुनै पनि कलाकारहरू एउटा सफल कलाकार हुनलाई नर्मली 8-10 वर्ष, 20 वर्ष, 15 वर्ष सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यति सङ्घर्षको कुराहरू इन्टरभ्यूमा आएर 10-15 मिनटमा सम्पूर्ण समावेश गरेर त सकिँदैन। र पनि अब साङ्गीतिक यात्रामा पाइला चाल्ने क्रममा कहिल्यै पनि एउटा मेहनतको परिश्रमको कहिल्यै पनि मूल्याङ्कन भएन। धेरै दोहोरी साँझहरूमा हात हालियो, काम गरियो। कति दोहोरी साँझमा अब 7 वर्ष, 7 महिना, 2 महिना, 3 महिना काम गरियो, कहीँ पनि पारिश्रमिक पाइएन। एउटा दोहोरी छ बसपारको, 7 महिना काम गरेँ मैले। 7 महिना काम गर्दाखेरि मैले जम्मा 1000 मात्रै तलब पाएको थिएँ। त्यति बेला मैले बालाजुमा सङ्गीत सिक्थेँ।
कति सालको कुरा हो र यो?
यो त्यस्तै 2068-69 सालतिरको कुरा पनि हो। त्यति बेला मैले बालाजुमा हाम्रो गोविन्द थापा मगर हुनुहुन्छ, हाल उहाँ कोरिया हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहेँ। एकदमै राम्रो प्रशिक्षक हुनुहुन्छ। उहाँ मार्फत मैले सङ्गीत सिक्थेँ। सङ्गीतको फी तिर्नु पर्थ्यो 1100 महिनामा। मैले 7 महिना काम गरेको जम्मा 1000 रुपियाँ पाएको थिएँ। त्यसमा पनि अब एक महिनाको फी तिर्न आफैले गोजीबाट 100 रुपियाँ झिकेर तिर्नुपर्ने हुन्थ्यो। त्यस्तो भयो। अरू मोनीहरूमा काम गरियो, अरू धेरै दोहोरी साँझमा काम गरियो। काम गर्दा पनि कहीँ पारिश्रमिक पाइएन।
अनि सबै कलाकार त दोहोरी साँझबाट एकदम मजाले चलिरहनु भएको छ, त्यहाँको टिप्स छुट्टै, तलब छुट्टै, आहा क्या गजब भन्नुहुन्छ, तपाईँलाई कसरी भएन?
एकदम मार्मिक कुरो छ। धेरै कलाकारहरू गीत सङ्गीतमा प्रवेश गर्दा दोहोरी साँझबाटै स्थापित हुनुहुन्छ, आफ्नो जीवन निर्वाह गर्नुहुन्छ, घर खर्च चल्छ। तर पनि मलाई कहिल्यै पनि, मलाई त एकदम त्यो फुटबल जस्तो ऊ भयो कि भित्र गोलमा छिर्नलाई किपर हो कि के बस्छ नि, उसले छेकिदिने, अब ग्राउन्डमा सबैले लात्ता लाने, यता युज गर्ने उता युज गर्ने, अब 6-7 महिना काम गर्ने, तलब दिने बेला यताउता भन्ने, रोदी बन्द गर्ने, अब 1-2 महिना काम गर्ने, त्यसपछि यताउता गर्ने, अब त्यसो गरेर नै
भनेपछि राम्रो ठाउँ परेन छ तपाईँलाई।
मान्छेले पैसा कमाउने केही सिक्ने भनेको एउटा ठाउँले गर्दा रहेछ होइन। त्यस्तो कुनैको साथ सहयोग, सल्लाह सुझाव, हौसला अनि एउटा सपोर्टिङ, एउटा आधार, अग्रज त्यस्तो ठाउँै परेन कि वास्तवमा। त्यो भएर पनि एकदमै घरबाट पैसा ल्याएर पनि काठमाडौँको ठाउँमा टिक्नलाई गाह्रो भयो। दोहोरी पनि कहीँ कतै राम्रो पाइएन। धेरै व्यक्तित्वहरूसँग सहयोग मागेँ, धेरै मान्छेलाई भेटेँ, ल न राम्रो ठाउँमा काम गर्न यसो अनुकूल मिलाइदिनु भने कहीँ कतैबाट सहारा नभएपछि अब यो क्षेत्रमा मलाई नदिएकै हो भनेर बाध्यताले सबै कुराहरू त्यागेर बाध्यताले विदेश हिँड्नलाई मलाई त्यो समय आयो कि।
सङ्घर्षका कुरा सुनाउँदै प्रकाश अधिकारी भावुक हुनुभयो। एकदमै सङ्घर्षका दिन जहाँ 7 महिना काम गरेर 1000 पाउँदा कस्तो भयो होला मान्छेलाई, एकदमै उहाँले दुःख कुरा सुनाउनु भयो। तपाईँ एक्लै अर्कालाई हामी जीवित हुँदै सपोर्ट गरौँ, म यही भन्न चाहन्छु। मान्छे पलायन भइसकेपछि ए त्यो पलायन भएछ, के कारण पलायन भएछ, हामीलाई बनाए भए हुन्थ्यो नि होइन भन्ने, मान्छे सकिसकेपछि चाहिँ जा यस्तो भएछ ल हामीलाई बनाए भए हामी गरिदिन्थ्यौँ नि भन्ने भन्दा जीवित रहँदै मान्छेलाई केही हुने बेलामै सपोर्ट गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर प्रकाशजीलाई चाहिँ कति साथी हुनुहुन्थ्यो होला चिनेको, सपोर्ट भएन भन्नुभयो। यतिखेर माहौल त सेन्टिमेन्टै छ, तर एउटा दोहोरी गाउन मन लाग्यो तपाईँसँग भेट भएपछि। प्रत्यक्ष दोहोरीमा पनि निकै माहिर हुनुहुन्छ, सरकारी जागिर छोडेर लाग्नु भएको छ। हामी उहाँको दोहोरी अझै इन्द्रेणी.कमबाट पनि सुन्छौँ, तर आज पनि छोटो मिठो तपाईँसँग रहन मन लाग्यो।
हे रातो टिका निधारमा टाँसेको कति राम्रो, ओठ खोली हाँसेको फुल मायामा नभुल। निधारमा टाँसेको कति राम्रो, ओठ खोली हाँसेको फुल मायामा नभुल, फुल मायामा नभुल।
हे यो केटाले मन चञ्चल गराएको हाँसो हो कि मलाई मन पराएको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हेरी हेरी मन घाइते गराछु, हाँसोसँगै सब मन पराछु, फुल मायामा नभुल। मन घाइते गराछु, हाँसोसँगै सब मन पराछु, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे यसो हेर्दा लाग्दैछ जेठो हो, कुमार हो कि घरबारे केटो हो, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे कता लगन जुर्छ खै थाहा छैन, कुमार हो के अझै बेभा छैन, फुल मायामा नभुल। जुर्छ खै थाहा छैन, कुमार हो के अझै बेभा छैन, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे यो केटामा झ्याप्पै दिल गएन, दारी फुल्यो अझै बे भएन, फुल मायामा नभुल।
हे व्यर्थै मैले किन मन जलाउँथे, दुई चार महिना भानी काम चलाउँथे, फुल मायामा नभुल, फुल मायामा नभुल। मलाई त चाहिएन क्यारौँ तनी, राम्रो चाहिँ पाइएन, फुल मायामा नभुल, फुल मायामा नभुल।
यो प्रकाशको मन छुन्छ छुँदैन, म जति कि हुन्छ कि हुँदैन, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे व्यर्थै मैले किन मन जलाउँथे, दुई चार महिना भानी काम चलाउँथे, फुल मायामा नभुल। किन मन जलाउँथे, दुई चार महिना भानी काम चलाउँथे, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे यो केटाको पारा छ ज्यान जानी, लाउनी भए लाउ माया जुग जानी, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे शर्मिलाको मैले साथ पाम्ला नि, त्यसो भए जुग जानी लाम्ला नि, फुल मायामा नभुल। मैले साथ पाम्ला नि, त्यसो भए जुग जानी लाम्ला नि, फुल मायामा नभुल, फुल मायामा नभुल, मायामा नभुल।
ओहो, के खाले हो के हजुर त 2-4 महिनालाई काम चलाउने कुरा पो गर्नुहुन्छ गीतमा, जीवनमा त त्यस्तो हुनुहुन्न नि।
होइन, हुँदैन हुन भन्दा पनि दुई चार महिनालाई चलाउनु पाए पनि यसो मन बुझ्थ्यो कि जस्तो लाग्यो कि।
अनि के हम्मे हम्मे पार्नुभयो मलाई, अरूलाई कतिलाई हम्मे हम्मे पार्नुभएछ दोहोरीमा?
छैन खासै, म पनि सिक्दै हो, त्यति मलाई पनि आउँदैन।
निकै रमाइलो गफ गरिरहेका छौँ। प्रकाशजी हाम्रो माझमा हुनुहुन्छ। निकै रमाइलो गफ आज तपाईँलाई राम्रो लागेको छ। हामीले एकैछिन दोहोरी पनि गायौँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला है। मैले पनि सानो प्रयास गरेँ, उहाँसँग हम्मे हम्मे नै पारिदिनु भयो मलाई। र सङ्घर्षको कुराहरू निकै खोतल्न बाँकी नै थियो। आगामी बसाइमा फेरि उहाँसँग कुराकानी गर्नेछौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। तपाईँको त्यो सङ्घर्षको दिनहरूलाई सम्झिरहनु भएको छ, पीडा पनि व्यक्त गरिरहनु भएको छ। अझै मिलेन भने म बाहिरै जानुपर्ने कन्डिसन छ पनि भनिरहनु भएको छ। समग्र कलाकारिताको परिस्थिति पैसा भए पनि चल्ने, पैसा नभए पनि नचल्ने पनि भइरहेको छ। यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो लाग्छ, कोही कतिपय कलाकारहरू पैसाले पनि चल्नु भएको छ, कतिपय प्रतिभाले पनि चल्नु भएको छ, कतिपय मिडियाले पनि चल्नु भएको छ, कतिपय व्यक्तिहरू प्रतिभा नहुन सक्छ, पैसा 2-4 लाख खर्च गरेर झ्याप्प मिडियामा आएर एकछिन चल्ने, त्यसपछि हराउने पनि हुनुहुन्छ। कतिपय एकदमै प्रतिभा छ, सबै कुरा जानेको छ, उहाँहरू मिडिया नपाएर, साथ नपाएर पछाडि परेको पनि भेटिन्छ। चलेको कलाकारभन्दा, चलेको गीतभन्दा नचलेको कलाकार, नचलेको गीत धेरै भेटिन्छ। गीत सङ्गीतमा बुझ्दै जाँदा धेरै दशौँ वर्षको सङ्घर्षमा धेरै कुराहरू बुझिन्छ। समग्रमा त्यस्तै लाग्छ, कोही अब प्रतिभा भएर पनि स्थान नपाएको, कोही स्थान पाएर पनि प्रतिभा नभएको, कोही अब केही पनि नभएर मिडियाले गर्दाखेरि वात्त आजभोलि त मिडियाले गर्दा रातारात माथि गएको पनि देखिन्छ। समग्रमा गीत सङ्गीतमा 2-4 दिनको मेहनत, 2-4 लाख पैसाले भन्दा पनि अब एउटा प्रतिभा केही सङ्घर्ष गरेर स्ट्रगल गरेर आउँदाखेरि नै सफलता पाइन्छ जस्तो लाग्छ। स्ट्रगल गर्दा गर्दै पनि अब धेरै लामो समय कुर्नु पनि दिक्कत लाग्ने होइन, कहीँ कतैबाट सहारा नहुँदाखेरि छोडेर हिँड्नुपर्छ कि जस्तो लाग्छ मलाई त। वास्तवमा गीत सङ्गीत धेरै लामो यात्रा छ, एकदमै सङ्घर्ष लाग्छ मलाई।
तर वास्तवमा गीत सङ्गीतमै जीवन छ। गीत सङ्गीतले कथा व्यथा बोल्छ, मनका कुराहरू बोल्छन्, भावभङ्गीहरू बोल्छन्, रमाइला कुराकानी पनि हुन्छन्, मेलापातका कुरा, माया फिरतीका कुरा, बिछोड वेदनाका कुरा, संस्कारका कुरा, जन्मका कुरा, मृत्युका कुरा नेपाली लोकगीत सङ्गीतले बोकिरहेको छ। यतिखेर प्रकाश अधिकारीजी चाहिँ सबैको साथ खोजेर इन्द्रेणीसम्म आउनु भएको छ। सबैले साथ दिनुहुनको लागि अनुरोध गर्दै उहाँका गीतहरूलाई अझ धेरै माया गरिदिनु होला। नयाँ प्रस्तुतिहरू के आउँदैछ हामी यो सोध्न चाहन्छौँ, के छ नयाँ प्रस्तुति अब?
अब एउटा रोमान्टिक गीत गर्ने इच्छा हो। गीतहरू हल्का यसो कापीमा कोरेर त लेखेको छु, राखिरहेको छु, तर पनि त्यसमा पुरो एकदम पूर्ण रूपमा तयारी भएको छैन। निकाल्छु कि निकाल्दिनँ, अब निकाल्ने नै हो भने अब यसो अहिले पनि मिडियाबाट प्रचार गर्नुहुन्थ्यो, त्यति अब डिसिजनमा आइएको छैन। अब भोलिको दिनमा पक्का पनि मैले यो गीत निकाल्छु भन्यो भने अवश्य आफ्नो कलाकारको लागि भन्दा पनि दर्शक श्रोताहरूको लागि नै निकाल्ने हो। अवश्य पनि यहाँहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, प्रतीक्षा गर्नुहोला।
एकदमै तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ इन्द्रेणी मार्फत?
धेरै कुराहरू हुन्छ भन्ने कुराहरू त, तर हाम्रो थोरै समयमा सबै कुराहरू समेट्न सकिँदैन। 3 करोड आम नेपाली दर्शक श्रोताहरूले रुचाएको सम्पूर्णको मनभित्र पस्न सफल, मन जित्न सफल विशेष लोकप्रिय कार्यक्रम हो। 12औं वर्ष सङ्घर्षपछि यहाँसम्म आएको छ। हाम्रो आदरणीय किशन दाजुले धेरै सङ्घर्ष गर्नुभएको छ। यहाँको कामप्रति एकदमै उच्च सम्मान छ, लगायत यहाँको टिमहरूप्रति सम्पूर्ण दर्शक श्रोताहरूलाई गीत सङ्गीत मन पराइदिनु भएको छ, मन पराउनु भएको छ। कलाकारलाई बनाउने, गीत सङ्गीतलाई माथि लाने दर्शक श्रोताहरूको हातकै कुरा पनि हो। र म पनि गीत सङ्गीतमा धेरै सङ्घर्ष गरेको व्यक्ति हो। कलाकार हुन भनेर 3चोटि विदेश, 3चोटि कलाकार हुन भनेर आएँ। यो मेरो लास्टचोटि पनि हो। सायद अब यहाँबाट पनि अलिकति केही गर्न सकिएन भने सायद अब सन्यासै लिन पर्ला जस्तो लाग्छ। अन्तिममा के भन्न चाहन्छु भने हाम्रो आदरणीय किशन दाजु हुनुहुन्छ, उहाँसँग इन्द्रेणीमा आबद्ध भएर कुनै पनि सदस्य भएर किशन दाजुसँग सँगै लगायत तपाईँहरूसँग सम्पूर्ण इन्द्रेणीको टिमसँग सँगै सदस्य भएर सहयात्रा गर्न मन छ। यो विशेष आदरणीय कृष्ण दाजुको लागि एउटा सन्देश छोड्दै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी, गीत सङ्गीत मन पराउने सम्पूर्ण हाम्रो इन्द्रेणी समाज, इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब त भन्नै पर्दैन, यहाँहरू कतिले गरिसक्नुभयो, त्यो खासै गाह्रोको विषय पनि होइन, गर्नुहुन्छ। त्यसै गरी यहाँसम्म आएर मेरो दुई चारवटा भलाकुसारी गीत सङ्गीतको सङ्घर्षको कुराहरूलाई प्रस्तुत गर्ने एउटा स्थान दिनुभयो। शर्मिला श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई एकदमै विशेष अन्तरात्माबाट धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरामा हुनुहुन्छ अमित कँडेल, यहाँलाई पनि एकदमै हाम्रो भोइसलाई, हाम्रो नराम्रै मान्छेलाई पनि राम्रो गराएर खिच्नु भएको छ, उहाँलाई पनि एकदमै विशेष धन्यवाद। कृष्ण दाजु लगायत सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।
सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अहिले पनि हामी छुट्छौँ। हस्, नमस्कार। हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने फटाफट सेयर गरेर विश्वव्यापी गरिदिनु होला है। तपाईँले एक सेयर गर्नुभयो भने इन्द्रेणीलाई आज धेरै सपोर्ट हुन्छ, त्यो तपाईँले बुझ्नुभएको छ। भन्दै भन्दै सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 फोन गर्नको लागि अनुरोध गर्दै कमेन्ट बक्समा आगामी बसाइमा कसको बारेमा जान्न चाहनुहुन्छ लेखी पठाउन अनुरोध गर्दै सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै क्यामेरामा साथ दिने अमित कँडेललाई धेरै धेरै धन्यवाद। यसै गरी आजको हाम्रो अतिथि प्रकाश अधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै म शर्मिला श्रेष्ठ अर्को बसाइसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।